शुक्रबार प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका अवरोधका बीच संसदले चिकित्सा शिक्षा विधेयक पास गरेको हो। कांग्रेस सांसदहरूले नाराबाजी गरिरहेका बेला सभामुखले शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई विधेयक टेबल गर्न अनुमति दिएका थिए। कांग्रेस सांसदहरूले मन्त्री पोखरेललाई रोक्न खोजे पनि मर्यादा पालकले शिक्षा मन्त्रीलाई रोस्टम पुर्याएका थिए।
सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
विधेयक पेश लगतै मन्त्री पोखरेलले विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव गरे, तर विपक्षी नाराबाजी गरिरहँदा सत्ता पक्षका सांसदले पनि छलफलमा भाग लिएनन्। लगतै शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनलाई विधेयकको अङ्गको रूपमा पास गरियो।
हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको प्रस्तावना नाम राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु।
विधेयक पास भएपछि सत्ता पक्षले प्रक्रिया अनुसार नै संसदीय समितिमा छलफल गरेर विधेयक अघि बढेको र सबैको जित भएको बताएको छ।
त्यसपछि बाटो खुल्छ। जहाँसम्म चिकित्सा विधेयकको कुरा छ, त्यो त प्रमुख प्रतिपक्ष प्रक्रियामा आइसकेकै छ। उपसमितिमा छलफलमा बस्यो, त्यो प्रक्रियाबाट पास भएको छ। समितिको पूर्ण बैठकमा प्रक्रियामा अगाडि बढ्यो, पास भएर आयो र त्यो फुल हाउसमा पेश भएको अवस्था छ। त्यसैले त्यसलाई विवादै छैन।
गोविन्द केसीलाई भन्न चाहन्छु, मैले पटक पटक उहाँलाई भन्दै थिएँ, आज फेरि भन्छु, तपाईँको 100% जित भएको छ। डाक्टर साहब, तपाईँ सत्याग्रहबाट अनसनबाट निस्किनुहोस्, तपाईँको कार्यक्षेत्रमा खुसियाली मनाउनुहोस्। अब चिकित्सा शिक्षाको विषय लिएर डाक्टर गोविन्द केसीले जिन्दगीभर कहिले पनि यस्तो कष्टकर आन्दोलन गर्नुपर्ने अवस्था हुने छैन।
तर प्रतिपक्षले भने सरकारले दुई तिहाईको दम्भ देखाएको आरोप लगाएको छ।
स्पष्ट हुन्छ कि आज चाहिँ यो दुईटा नेताको समेत मानमर्दन हुने गरेर नामै सुन्न नचाहने किसिमको यो शैली आएको छ। यो अत्यन्तै भर्त्सनायोग्य छ। हामी यसको जति निन्दा गर्ने छ विरोधका हाम्रो संसदमा बाहिर पनि हाम्रो यसको विरोध।
लुटेर छलेर सभा चलाउने भनेपछि योभन्दा ठुलो सभामुखको आसनबाट गरिने गलत व्यवहार, यो दुर्भाग्यपूर्ण व्यवहार अर्को हुन सक्दैन। सभामुखले आफूलाई सभामुखको पदबाट जिम्मेवारपूर्ण ढङ्गबाट व्यवहार गर्न सक्छु भन्ने कुराको पुष्टि गर्न सक्नु भएन।
सामान्यतया संसदीय अभ्यासमा प्रतिपक्षले उठेर विरोध गरेपछि सभामुखले बैठक स्थगित गर्न सक्ने व्यवस्था भए पनि सभामुखले अनुमति दिए विरोधकै बीच मार्शल लगाएर समेत संसदको काम कारबाही अघि बढाउन सक्ने प्रावधान रहेको छ। विरोधका बीच विधेयक पास हुनु अशोभनीय भए पनि यो पहिलो घटना भने होइन।